कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गीतकार आदरणीय किरण खरेलज्यू अनि अति विशिष्ट अतिथि आदरणीय ड्यासमा उपस्थित आदरणीय दाई राजु दाई र बहुचर्चित गायक आदरणीय मेरो प्रिय दाई रामकृष्ण ढकाल दाई र ड्यासभन्दा उता रहेर यता हेरिरहनु हुने सम्पूर्ण अग्रज शान्तिराम दाई, चेतन दाई, लोकप्रिय सङ्गीतकार हाम्रो आदरणीय नरहरि प्रेमीज्यू, राम सिटौला सर अनि मेरो चाहिँ अहिले भोइसमा नै सँगै सँगै काम गरिरहेको, भोइसमा काम गरेको चाहिँ एक वर्ष भयो झन्डै, तर हामी विगत 17 वर्षदेखि कै साथ साथी सनु पौडेलजी, विजय दाईहरू सबैजनालाई यो कार्यक्रममा पहिला स्वागत पनि गर्न चाहन्छु। र एकदमै रसमा एकदमै हतारमा गरिएको कार्यक्रम पनि हो, किनभने यो एल्बम तयार भएको 6 महिना भयो, तर भोइस अफ नेपालको सुटिङले पानी पिउन पनि राम्रो नपाएको बेलामा यो एल्बम कहिले विमोचन गर्ने कहिले विमोचन गर्ने, सरेको सरे सरेको सरे, अनि हिजोबाट चाहिँ सबै सकियो। अब फिनाले उता शुक्रबार हुँदैछ, हामी अलिक रेस्टमा छौँ। सनुपले पनि बल्ल राम्ररी दारी काट्न पाएको हो, यति रस थियो यो बेलामा। अनि यो एल्बम विमोचन समारोहमा उपस्थित सबैलाई हार्दिक स्वागत छ। र यो मेरो करियरको चाहिँ पहिलो भजन एल्बम बन्न पुग्यो। यसको गीतकार निर्भीम विष्टजी हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ। अनि म क्यानाडा गएको बेला नै उहाँले मलाई प्रपोज गर्नुभयो, या यस्तो यस्तो छ भजन गरौँ भनेपछि भजनमा म एक्साइटेड थिएँ। हुन त भजन भन्ने बित्तिकै अलिकति उमेर ढल्क्यो कि क्या हो भन्ने धेरै नै सोचेको, सोध्नु पनि भयो मलाई भजन एल्बम गर्दैछु भन्दाखेरि। अनि उमेर ढल्किँदा मात्रै भजन एल्बम गरिने होइन, स्वर खस्केपछि मात्रै भजन एल्बम गरिने होइन, मान्छेले चिन्दैमा, मान्छेले जान्दैमा, आफ्नो इनर्जी हुँदैमा, काम गर्ने बेलामा नै गर्ने एउटा क्रिएसन भजन हो। भजन जस्तो चिजलाई त उमेरले रोक्दै रोक्दैन। हामीले झन् भजन भनेको एउटा आत्मा बोलिने हो, एउटा मनको भाव बोलिने चिज हो, त्यो त हामी जुनै पनि उमेरमा गर्न सक्छौँ जस्तो लाग्यो। अनि मैले भीमजीलाई भने ओके हामी गरौँ भने। त्यसपछि सङ्गीतकार हाम्रो दीपक भट्टराईजी हुनुहुन्छ, जापानमा बस्नुहुन्छ, एकदमै मलाई मनपर्ने सङ्गीतकार। उहाँको मैले कहिले पनि काम गरेको थिएन, तर धेरै सुनेको थिएँ मैले उहाँको कामहरू। अत्यन्तै म्युजिकलाई बुझेर सङ्गीत गर्ने सङ्गीतकार उहाँ भएपछि अनि उहाँले मलाई डमी पठाउनुहुन्थ्यो, गीत क्यानाडाबाट जापान जान्थ्यो शब्द, जापानबाट डमी मलाई पठाउनुहुन्थ्यो। मैले यहाँ एरेन्जर आदरणीय दाईहरू यहाँ आज एरेन्जर सङ्गीत संयोजक मा काम गर्नेहरू उपस्थित भएको देखेको छैन, सायद आउँदै हुनुहुन्छ होला। सबैलाई बाँडे। अनि दीपकजी लास्टमा रेकर्डिङको टाइममा 20 दिनलाई छुट्याएर नेपाल आउनुभयो, अनि दुईवटा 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 गरेर यसरी बाँडियो छिटो काम गर्नलाई, र गीतको भावले पनि त्यही माग्यो जो जसलाई यो गीत न्याय हुन्छ भनेर। अनि हामीले काम गऱ्यौँ र यसरी काम गऱ्यो, तयार भयो। र इभन मिक्सिङ गर्ने बेलामा सङ्गीतकार फेरि उडिसक्नु भयो। म पनि यता मेरो व्यस्तता त्यस्तै, गीतकार पनि हुनुहुन्न, सङ्गीतकार पनि उता हुनुहुन्छ। अनि यो काम गर्नलाई निकै कठिन काम पनि भयो यो एल्बम बन्नको लागि। र फाइनली अनि धेरै नामहरू जुराइयो, जुराउँदाखेरि भजनमै भएको एउटा शब्दबाट हामीले ज्ञान सुधा चयन गऱ्यौँ, जुन शब्द भजनभित्रै छ र यसमा 5वटा भजनहरू छन्। र अलिकति सुनिरहेका भजनहरूको टाइप पनि छ यसमा। हामीले सुनिरहेको जस्तो कल्चर भजन सुन्ने हाम्रो कानले जस्तो म्युजिक सुनिरहेछ त्यस्तो पनि छ, तर भजन पनि यस्तो हुन्छ र भन्ने केही गीतहरू, केही भजनहरू पनि हामीले प्रयास गरेका छौँ। भजन पनि यस्तो कम्पोज हुन्छ र भजन हो र यो भन्ने टाइपको पनि लाग्न सक्छ दुईवटा भजन चाहिँ, त्यस्तो पनि हामीले एउटा एक्सपेरिमेन्ट गरेको छौँ। सुनिदिनु होला, साथ दिनुहोला। र यहाँ उपस्थित हलमा र अहिले यो चाहिँ विभिन्न मिडिया, अनलाइन, टेलिभिजन, पत्र पत्रिकाबाट हेर्दै सुन्दै पढ्दै गर्नुहुने श्रोता दर्शकवृन्दहरूलाई पनि विभिन्न फिल्मी गीतहरू, विभिन्न चाहिँ आधुनिक गीतहरू, विभिन्न स्टेज सङहरू गाइरहेको चाहिँ आवाज सुनिरहेको यो भजन पहिलोचोटि आउँदा कस्तो लाग्छ मलाई पनि प्रतिक्रिया दिनुहोला। भजन त्यसै पनि प्रोफेसनल कामहरू होइन, व्यापारको हिसाबले होइन, यो आत्मरञ्जन गर्नलाई र मनको भाव बोल्नलाई, आत्मालाई खुसी बनाउनलाई पनि भजन गाइन्छ, सुनिन्छ। त्यसको लागि गरेको कामहरू हो। तपाईँहरूको प्रतिक्रिया दिनुहोला र यहाँ हलमा उपस्थित सबैजनालाई फेरि पनि यो एउटा चाहिँ अत्यन्तै व्यस्तता हुन्छ समय, यो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा सबैजनालाई हार्दिक आभार प्रकट गर्दछु। Thank you.
भजनहरू रहेका छन्। प्रभु तिम्रो सतचित्त गरिकन हरिको द्वारसम्म पुग्न सुसुप्ति ब्रह्मा सारा पाथिभरा माता। धेरै धेरै धन्यवाद छ अतिथिज्यूहरूलाई। पाँचवटा भजन पक्कै पनि हाम्रो आत्मसन्तुष्टि, हाम्रो आत्मालाई स्वस्ति गराउन यो भजन पक्कै पनि काम लाग्नेछ। हामी सधैँ माया प्रेमका गीत सङ्गीतले मन्त्रमुग्ध भइरहने, सुर सङ्गीतमा रमिरहने मान्छे आज भजनको धुनसँग पनि रमाउनुपर्छ भन्ने हाम्रो कुरा भएको छ, पुरा पनि हुनेछ। र यतिखेर म एकिन्द्र सरलाई फेरि त्यो गीतकारको वचनहरू सुनौँ र सङ्गीतकारको वचन सुनौँ।
सम्पूर्णमा मेरो।
राईज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणकै क्रममा छु, खादा सँगसँगै अर्पण गर्दै हुनुहुन्छ। यतिखेर मैले देखिरहेको छु सङ्गीतकार अर्पणको लागि गीतकार निर्भीम विष्ट हुनुहुन्छ। निर्भीम विष्टको कान्छो भाइ एकिन्द्र विष्टज्यूलाई अतिथि आसन ग्रहणकै लागि अनुरोध गर्छु। समाजमा नरहरि प्रेमीज्यूलाई अतिथि आसन ग्रहणको लागि अग्रभागमै बोलाउँछु। श्रुति सङ्गीत विद्यालयका अध्यक्ष। अतिथि आसन ग्रहणलाई जोड्दै जानेछु। यतिखेर भने म गीतकारको संक्षिप्त परिचयतर्फ अगाडि बढ्छु। गीतकार आजको शब्दकार भनौँ, गीतकार भन्दा पनि हामीले शब्द लेखेका छौँ, भजन भएको कारणले यसलाई शब्द भनेका छौँ हामीले। शब्द निर्भीम विष्टको रहेको छ। उदयपुरमा जन्मिएर विराटनगरमा बसाइसराई गर्नुभएका निर्भीम विष्ट पाँच दाजुभाइ मध्येका काइलो भाइ हुनुहुन्छ। प्रमोद खरेलको परिचय आफैमा काफी छ, उहाँको नामै काफी छ भने जस्तो नामै काफी छ, त्यसैले प्रमोद खरेलको आवाज रहेको छ यसमा। अब यतिखेर म लगभग सामान्य परिचय मैले गराइसकेँ। सामान्य परिचय गराइसकेपछि आयोजनाको तर्फबाट, आयोजकको तर्फबाट यतिखेर प्रमोद खरेललाई खादा लगाइदिनु हुनका लागि म्युजिक खबरको सम्पादक सविता पोखरेललाई आग्रह गर्छु। ड्यासमा उहाँ रहिरहँदाखेरि अलिक खाली हुँदो रहेछ। सुरुमा यतिखेर मैले विजय रत्न दाईलाई देखिरहेको छु। अग्रभागमा आशा गर्दाखेरि सर्वप्रथम गायककै सम्बोधनबाट सबैलाई स्वागत पनि गरिदिनु हुनका लागि र आफ्ना कुरा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यसपछि हामी गीतकार र सङ्गीतकारको भिडियो सुन्नेछौँ, मन्तव्य भिडियो। प्रमोद खरेलज्यूलाई आग्रह गर्दछु।
अनि उमेर ढल्किँदा मात्रै भजन एल्बम गरिने होइन, स्वर खस्केपछि मात्रै भजन एल्बम गरिने होइन। मान्छेले चिन्दैमा, मान्छेले जान्दैमा, आफ्नो इनर्जी हुँदैमा, काम गर्ने बेलामा नै गर्ने एउटा क्रिएसन भजन हो। भजन जस्तो चिजलाई त उमेरले रोक्दै रोक्दैन। हामीले झन् भजन भनेको एउटा आत्मा बोलिने हो, एउटा मनको भाव बोलिने चिज हो। त्यो त हामी जुनै पनि उमेरमा गर्न सक्छौँ जस्तो लाग्यो। अनि मैले भीमजीलाई भने ओके हामी गरौँ भने। त्यसपछि सङ्गीतकार हाम्रो दीपक भट्टराईजी हुनुहुन्छ, जापानमा बस्नुहुन्छ, एकदमै मलाई मनपर्ने सङ्गीतकार। उहाँको मैले कहिले पनि काम गरेको थिएन, तर धेरै सुनेको थिएँ मैले उहाँको कामहरू। अत्यन्तै म्युजिकलाई बुझेर सङ्गीत गर्ने सङ्गीतकार उहाँ भएपछि अनि उहाँले मलाई डमी पठाउनुहुन्थ्यो, गीत क्यानाडाबाट जापान जान्थ्यो शब्द, जापानबाट डमी मलाई पठाउनुहुन्थ्यो। मैले यहाँ एरेन्जर आदरणीय दाईहरू यहाँ आज एरेन्जर सङ्गीत संयोजक मा काम गर्नेहरू उपस्थित भएको देखेको छैन, सायद आउँदै हुनुहुन्छ होला। सबैलाई बाँडे। अनि दीपकजी लास्टमा रेकर्डिङको टाइममा 20 दिनलाई छुट्याएर नेपाल आउनुभयो।
अनि दुईटा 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 गरेर यसरी बाँडियो छिटो काम गर्नलाई, र गीतको भावले पनि त्यही माग्यो जसलाई यो गीत न्याय हुन्छ भनेर। अनि हामीले काम गऱ्यौँ र यसरी काम गऱ्यो, तयार भयो।